फाइल छ भने यो यसरी मजाले यो हेर न कस्तो मजाले अब जस्तै एउटा हेभिली यसमा चाहिँ इन्भेस्ट भएको छ, मतलब हेभिली यसमा चाहिँ डिजाइन भएको छ, डेभलप या देख्न सक्नुहुन्छ। भिजुअल रिप्रेजेन्टेसनले अब के हुन्छ भन्दाखेरि हाम्रो welcome back to my YouTube channel and I hope everybody is fit fine healthy, सबजना सन्चो सुबिस्ता हुन्छ होला। र आजको यो भिडियोमा चाहिँ हामी क्वाड्रेटिक एआईको बारेमा कुरा गर्छौँ। सो अब क्वाड्रेटिक एआई भनेको के हो त? सो क्वाड्रेटिक एआई भन्नाले चाहिँ जति पनि हाम्रो एक्सेल सिटहरू छ, हाम्रो डेटा जति इन्ट्री गर्छौँ, जति हामी डिटेल्सहरू लेख्छौँ, हाम्रो एउटा डकुमेन्ट एउटा बनाउँछौँ, हाम्रो जति पनि अब त्यसमा के हुन्छ, जस्तै अब त्यहाँ कम्पनीको इम्प्लोयरको एउटा लिस्ट होला या तिनीहरूको एउटा डेजिग्नेसन रोल, मतलब एउटा हुन्छ नि डिटेल्स रूपमा, जस्तै ब्याङ्कमा तपाईँहरूको ब्याङ्कमा जस्तै अब अकाउन्ट होल्डरको डिटेल हुन्छ होइन, जुनै पनि एउटा व्यक्तिगत कोही मान्छेको अकाउन्ट छ भने मतलब एकजनाको मात्र त हुँदैन नि त, ब्याङ्कमा पनि त सयौँ हजारौँ लाखौँ करोडौँको हुन्छ नि त। सो त्यो डिटेललाई चाहिँ उनीहरूले एउटा एक्सेल सिट बनाएर राख्छ र हामीले क्वाड्रेटिक एआईले चाहिँ के गर्न सक्छौँ भन्दाखेरि चाहिँ क्वाड्रेटिक एआई जुन यो एआई टुल छ, जुन चाहिँ हेभिली एक्सेल सिटहरू यो ऊहरू बनाउनुको लागि चाहिँ डिजाइन गरिएको छ या डेभलप गरिएको छ। सो मैले अलरेडी यसको भिडियो बनाइसकेको छु, यो फर्स्ट टाइम होइन, यो सेकेन्ड टाइम हो। मैले अलरेडी एक दुई महिना अगाडि, यसको एक महिना अगाडि होला सायद होइन, क्वाड्रेटिक एआई जुन यो भर्खर भर्खर आउँदा आउँदै मैले बनाइसकेको थिएँ सायद त्यो बेला भर्खर भर्खर भन्दा अलिकति चाँडै आएको होला, बट मलाई थाहा पाएको चाहिँ त्यो बेला हो, अनि यो एक महिनापछि बनाएको होला मैले सायद। सो त्यही भएर चाहिँ आजको यो भिडियोमा चाहिँ क्वाड्रेटिक एआईको बारेमा म तपाईँहरूलाई एकदमै विस्तृत रूपमा, एकदम डिटेल्स रूपमा, एकदम यसको जानकारीहरू दिन्छु र यसलाई कसरी युज गर्ने यो टुलमा। जस्तै अब मेन कुरा अब हामीले यो यसको कुरा गर्नुको मेरो मेन उद्देश्य के हो, म यसको बारेमा किन भनिरहेको छु भन्दाखेरि चाहिँ हामीले प्रोग्रामिङ ल्याङ्ग्वेज युज गरेर जुन यो डकुमेन्टहरूमा चाहिँ हामीले जस्तै जति पनि यो इन्ट्रीहरू गर्छौँ, डेटाहरू डिटेल्सहरू गर्छौँ नि, यो सबैहरू हामीले चाहिँ उ गर्न सक्छौँ क्या। यो कुरालाई अप्टिमल रूपले चाहिँ हामीले इम्प्लिमेन्ट गर्न सक्छौँ, कोड पनि उ गरेर भनौँ, कोड पनि यसमा इन्टिग्रेसन गरेर पाइथन कोड, जाभास्क्रिप्ट कोडहरू। अब ढिला नगरिकन हामी स्क्रिनतर्फ लाग्छौँ है त। सो हाम्रो स्क्रिनतर्फ आइसकेका छौँ र देख्न सक्नुहुन्छ मैले गुगल क्रोम अलरेडी ओपन गरेर राखिसकेको छु। सो म यहाँ quadratic AI, so quadratic AI थिच्नु, अनि त्यसपछि क्वाड्रेटिक एआई भने चाहिँ अब फर्स्टमा यो जुन आउँछ नि यो जुन यो ठ्याक्कै याद गरेर नि ट्याक्क लगाएर स्प्रेडसिटहरू बनाउन, स्प्रेडसिट भनेको त्यही हो Google sheet, sorry Google sheet भनेको चाहिँ स्प्रेडसिट भनेको जति पनि त्यो एक्सेल सिट जस्तै हो, स्प्रेडसिट भनेको त्यही नै हो। जति पनि यो हुन्छ नि यो हाम्रो डिटेलिङ, यो स्प्रेडसिट भनेको यही नै हो। यहाँ डिटेलहरू हुन्छ। जस्तै अब यो स्प्रेडसिट फेरि एउटा कुरा के हो भन्दाखेरि उसमा मात्रै युज हुँदैन, ब्याङ्कमा मात्रै युज हुँदैन, हरेक बिजनेसतिर पनि युज हुन्छ यस्तो कुराहरू। बिजनेस सेक्टरतिर युज हुन्छ, इन्डस्ट्रीतिर युज हुन्छ, धेरै कुरा युज हुन्छ, धेरै धेरै सेक्टरमा युज हुन्छ। यो त अभियसली गभर्मेन्टल उसमा पनि, गभर्मेन्टल पर्सपेक्टिभको हिसाबमा पनि सायद त्यो अर्गनाइजेसनमा पनि 100% हुन्छ, सबै ठाउँमा हुन्छ क्या। यो चाहिने कुरा नै हो यो, किनभने एउटा डेटा हो, एउटा डेटा राख्ने एउटा डिटेल्सहरू एउटा चाहे कम्पनीको होस्, चाहे त्यहाँ कम्पनीमा काम गर्ने जतिजना मान्छेको होस्, इम्प्लोयरको होस्, चाहे सिइओको होस्, चाहे म्यानेजरको होस्, चाहे त्यहाँको छुट्टै छुट्टै तपाईँको क्याजुअल पनि भन्न सक्छ। सो ओपन क्वाड्रेटिक गर्छु म। अनि अलरेडी मैले भनिहालेँ, यो मैले अलरेडी युज गरिसकेको हो होइन, यो आजको दिन मात्र मैले यो तपाईँलाई यो भिडियोमा देखाउनु खोजेँ होइन, मैले एक महिना अगाडि पनि अलरेडी ओके अनटाइटल 2 आवर्स मैले अघि भर्खर पनि एकचोटि गरेको छु, बट मैले पहिला पनि गरिसकेको हो। नत्र तपाईँले भिडियोमा गएर त्यो उसमा गएर चेक गर्न सक्नुहुन्छ, मेरो युट्युबमा गएर क्वाड्रेटिक एआईको बारेमा पनि मैले तपाईँले सर्च गरेर त्यहाँ एक्सप्लोर गरेर गर्न सक्नुहुन्छ। सो इम्पोर्ट गर्न सकियो, जस्तै लोकल फाइलहरू, सिएसभी फाइल। अब सिएसभी फाइल तपाईँलाई अलरेडी थाहा छ सिएसभी फाइल कस्तो हुन्छ, एक्सएलएसएक्स भनेको के भन्छ माइक्रोसफ्ट एक्सेलको भयो, PQT, grid, API, fetch data over HTTP with code भनेको छ एक्जाम्पल होइन। सो अब एड कनेक्सन भनेको छ, तपाईँले जस्तै अब भनौँ न डेटाबेसहरूको कनेक्सन पनि गर्नु मिल्छ। अब जस्तै डेटाबेसको कुराहरूलाई पनि आफूले डेटाबेसमा जति हाम्रो डेटाहरू छ त्यसलाई पनि हामीले इन्टिग्रेट गर्न सक्यो नि त, यसमा कनेक्ट गर्न सक्यो। सो how convenience होइन। अब यो कुराहरू म अहिले देखाउँदिनँ, यो आफैले पनि तपाईँले एक्सप्लोर गरेर गर्न सक्नुहुन्छ। अब कति कति कुराहरू यो कस्तो हुन्छ भन्दाखेरि कति कति कुराहरू चाहिँ अब आफैले एक्सप्लोर गर्नुपर्ने हुन्छ, त्यही भएर पनि म देखाउन चाहदिनँ। मैले देखाउने भनेको जति तपाईँहरूलाई चाहिँदो हुन्छ, रिक्वायर हुन्छ, त्यतिको इन्फर्मेसन र नलेज मैले दिने हो। सो बाँकी त तपाईँहरूको हातमा हुन्छ, तपाईँले कसरी हो। जस्तै यहीँ छ यहाँ तपाईँले जस्तै मानौ What can I help you, give me a sample data। ल मानौँ मैले तपाईँलाई स्याम्पल डेटा मलाई चाहियो यहाँ, अब किनभने गाइड यहाँ अलरेडी गाइड गरिदिइरहेको छ, सो त्यो भएर चाहिँ अब हामी यसरी गर्छौँ। र मैले भनिहालेँ अब अपलोड सपलोड पनि गर्न मिल्छ त यदि तपाईँ फाइल छ भने यो यसरी मजाले यो हेर न कस्तो मजाले। अब जस्तै एउटा मसँग इलेक्ट्रोनिक सप स्टोर छ भने यो मजाले ल्यापटप, माउस, किबोर्ड, मोनिटर, अब अर्डर डेटदेखि लिएर प्रोडक्ट क्वान्टिटी कतिवटा छ त्यो हिसाबले प्राइस कति हो, टोटल कति हो भनेर सब देखाएको छ नि त। सो यो हिसाबले चाहिँ हामीलाई कतिको अब यो आफैले म्यानुअली गर्नु पऱ्यो भने त टाइम लाग्छ नि त। सेल्स डेटाहरू भयो जस्तै अब एउटा कुनै मैले भने त अघि इलेक्ट्रोनिक स्टोरको हुन्छ नि। सो अब जस्तै मानौँ अब यसले खासमा सबै सब त्यो च्याट जिपिटीमा जस्तै क्या, मतलब एआई अरू मोडलमा जस्तै एआई अरू भनौँ न जति पनि एआई मोडलहरू छ, जति पनि एआई यो जति पनि भनौँ न अभियसली के भन्नु खोजेँ एआई टुलहरू मोडलहरू छ नि, सबै एउटै तरिकाले काम गर्छ। बट यो चाहिँ हेभिली स्प्रेडसिट यो बनाउनुको लागि यस्तो यो जुन छ नि यो यस्तो के भन्छ स्प्रेडसिट बनाउनुको लागि या अथवा यो डेटा यस्तो अर्गनाइज गर्नु के अरे जेनेरेट गर्नुको लागि हेभिली यसमा चाहिँ इन्भेस्ट भएको छ, मतलब हेभिली यसमा चाहिँ डिजाइन भएको छ। सो अब यहाँ के भनेको छ, अब स्याम्पल डेटा सेट यो सेल इन्फर्मेसनको बारेमा यस्तो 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 यस्तो। अब मानव would you like to analyze with this data भनेको छ अरे होइन। जस्तै मानव ल मलाई एनालाइज गर्न मन लागेर यस भनेर भन्छु, अहिले सोधेको छ नि त प्रम्प्टमा। ओके, जस्तै मानौँ न के भनिरहेछ भन्दाखेरि चाहिँ तपाईँलाई के यो डेटालाई चाहिँ एनालाइज गर्न मन छ, अब कस्तो पर्सपेक्टिभमा होइन। जस्तै अब I notice you have respond with yes but भनेको छ। जस्तै अब मैले समरी पनि क्रिएट गर्न सक्छु होइन, जति पनि यसको प्रोडक्टको हिसाबले चाहिँ सेल्सहरू जति टोटल मतलब जति धेरै अल टुगेदर सेल्सहरू कति छ त्यसको समरी पनि गर्न सक्छु, यसको भिजुअलाइजेसन पनि बनाउन सक्छु, अब हरेक डेली सेल्सको ट्रेन्ड अनुसारको होइन। अनि एभरेज अर्डर भ्यालुहरू पनि क्यालकुलेट गर्न सक्छु, एनालाइज पनि गर्न सक्छु प्रोडक्ट क्वान्टिटिज जुन सोल्ड प्रोडक्ट क्वान्टिटिजहरूको होइन। सो मानौ मलाई चाहिँ ल मानौ ल मलाई भिजुअलाइजेसन बनाउनु मन लागेर ल ओके मेक अ भिजुअलाइजेसन होइन। मानौ यसले के गर्दो रहेछ हेरौँ है त, भिजुअलाइजेसन कस्तो के क्रिएट गर्दो रहेछ त्यो हेर्छौँ है त हामी। सो ल ओके it is मतलब जेनेरेट भइरहेछ, टाइम लाग्छ। अब एकदम मेरो पिसी स्लो छ, तपाईँहरूलाई मैले पहिला पनि भनिरहेको हुन्छु, त्यही भएर पेसेन्सली एकदमै सुनिदिनु हेरिदिनु मेरो भिडियो भनेर भन्छु कि। अरू अब यो जेनेरेट हुन टाइम लागिरहेछ, अब त्यही हो चार्ट बनाइदिइरहेछ, बन्दैछ, जस बन्दैछ, तर आफैले बनाउन धेरै टाइम लाग्छ नि त। सो एआईले त जे भने हाम्रो घन्टौँ घन्टा। ओके के भयो way to create another. Okay let's see है एकछिन किन यस्तो प्रब्लम देखाइरहेछ। Let's see. जस्तै मानौ क्रिएट अ बार चार्ट, तपाईँले बार चार्ट पनि बनाउन सक्नुहुन्छ जुनमा चाहिँ अब तपाईँको प्रोडक्टको सेल्सहरू देखाउँछ, मतलब सेल्सहरू देखाउँछ, मतलब प्रोडक्टको हिसाबले भन्न खोजेको। Calculate the best selling product by quantity होइन, जस्तै एभरेज अर्डर बाई, जस्तै मानौँ न ओके मलाई चाहियो बार चार्ट या अथवा मलाई चाहियो पाइ चार्ट, मतलब create a pie chart of product sales distribution, मलाई प्रोडक्ट सेल्स डिस्ट्रिब्युसनको पाइ चार्ट चाहियो जुन चाहिँ मलाई भिजुअली मैले देख्यो भने यो कुरा एनालाइसिस लिनलाई एकदम सजिलो हुन्छ, मलाई एनालाइज गर्नलाई सजिलो हुन्छ डेटाहरू। जति पनि अब मान्छेहरू कोही कोहीले कस्तो हुन्छ भने भिजुअल या देख्न सक्नुहुन्छ, भिजुअल रिप्रेजेन्टेसनले अब के हुन्छ भन्दाखेरि हाम्रो कुनै पनि एउटा जुन फेज हुन्छ, सरी अन्डरस्ट्यान्डिङ लेभल चाहिँ हाम्रो अझै कन्साइज पारिदिन्छ कि अझै क्लियर पारिदिन्छ। किन भन्दाखेरि कति कति मान्छेहरूलाई अब यस्तो लेटरहरूबाट नम्बरहरूबाट अलिकति सायद ऊ हुनसक्ला होइन, अलि हुन्छ नि कन्फ्युज, अलि कम्प्लेक्स लाग्न सक्ला, बट यो तरिकाले अब यस्तो हुन्छ नि त कोही कोही मान्छेलाई भिजुअल आर्टहरू देखेर भिजुअल रिप्रेजेन्टेसनहरू देखेर चाहिँ उनीहरूलाई त्यो तरिकाले चाहिँ बुझ्नलाई सजिलो हुने हुन्छ नि त। बिजनेस मोडलहरू कसरी त्यसरी नै एउटा बनाउँछ नि त मान्छेहरूले, सब बिजनेस सेक्टरमा यसरी नै युज हुन्छ नि त, अथवा यस्तो कुराहरूलाई इम्प्लिमेन्ट बढी गरिन्छ नि त। जस्तै सेल्स डिस्ट्रिब्युसन बाई प्रोडक्ट भनेको छ, ल्यापटप 72.7%को हिसाबले छ, मोनिटर 14.5%को, किबोर्ड 72.5, अब माउस यो ठ्याक्क कलरले पनि यहाँ उ गरेछ, कलरले अब कतिको पर्सेन्टको प्रोभाबिलिटी, सरी मतलब कतिको यो पाइ चार्टको अब यो देखाइरहेछ नि त। So can you make it more detail way लेखिदिउँ है त। अझै डिटेल वेमा बनाउन सक्छ कि होइन? We should try this होइन। अब जति ट्राई गऱ्यो त्यति नै राम्रो। I think AI try to generate the best as he can भनौँ न, as he or she can, as it can भनौँ न, he or C भन्दा पनि it can भन्नुपर्छ। सो अभियसली अब मैले यहाँ जस्तै भनौँ न, मानौ के सो के भयो, प्रब्लम भयो क्या हो यार? I guess comprehensive dashboard in sales 014. Okay, what is the problem? Would you like to explore any specific aspect of this analysis in more detail? Yes. Obviously धेरै कुरा छ जुनमा चाहिँ मैले अब देखाउनु थियो होइन। तपाईँले यहाँ गएर मैले यसरी यहाँ हेर्ने हो भने ल्याङ्ग्वेजेसहरू पनि तपाईँले जस्तै अब जाभा स्क्रिप्ट चाहिँ एक्सपेरिमेन्टलको लागि तर बट युज गर्न मिल्छ होइन। पाइथनको लागि हेभी बेसिस छ। जस्तै मानौँ मैले यहाँ यसरी पाइथन कोडलाई पनि मैले यहाँ जुन चाहिँ अब यसबाट पनि हामीले धेरै कुराहरू मोडिफाई गर्ने, केही प्रब्लम रेज भएको छ भने यहाँबाट सल्भ गर्न सकियो होइन। कोड आउने मान्छेलाई जसलाई कोडको नलेज छ, कोडिङ बेसिसको नलेज छ, उनीहरूले गर्न सक्यो नि त यहाँबाट। Read from split, output to split, अब create chart, fetch API, install packages. जस्तै मानौँ मैले रिड फ्रम स्प्लिट ऊ गरौँ ल। सो I think यसले यहाँ जुन यहाँबाट चाहिँ मेरो विचारमा इभ्यालुएट गरेर चाहिँ यहाँ ऊ गरे जस्तो लाग्यो। सो मानौँ मैले यसलाई रन गरेँ, रन गर्छु, रन गरेपछि एकचोटि हेरौँ है त के हो, रन भएन। What is this man? I think okay, मतलब यहाँ क्वेसन सोधेर जस्तै भनौँ न, can you give me an high sales value भनौँ एउटा प्रम्प्ट दिएको होइन, प्रम्प्टलाई कसरी यसले अब इभ्यालुएट गरेर ऊ गर्छ भनेर हेर्न खोजा। ओके, I think यसरी कोडहरू जेनेरेट गरेर पनि दिन्छ जुन चाहिँ अब जति पनि हाम्रो एआई मोडल, एआई टुलहरूमा छ त्यो अनुसारको होइन। मतलब I think accept गरिदिउँ मानौँ यसलाई मैले। सो अब इम्पोर्ट पान्डाज एज पिडी, अब पान्डाज भनेको चाहिँ डेटा साइन्सको ऊ लाइब्रेरी हो। सो अब यो के भन्छ, अब यस्तो कुराहरू चाहिँ अब कस्तो हुन्छ, लाइब्रेरीहरू मोडुलहरू पनि युज भइदिरहेको हुन्छ जुन चाहिँ I think it's a very convenience होइन। कोडरहरूको लागि पनि एकदमै यसले गर्दा सजिलो भयो। अब कोडको एकदमै हुन्छ नि एकदम डेटा एनालिसिसको बारेमा, डेटा साइन्सको बारेमा, डेटा साइन्स भनेर डेटा एनालिसिसको चाहिँ हो क्यारे यो। सो डेटा एनालिसिसको बारेमा जसलाई चाहिँ अब हुन्छ नि एकदमै डेप्थको नलेज हुन्छ उसलाई चाहिँ मजाले थाहा हुन्छ कि यसलाई कसरी के गर्नुपर्छ, यसमा के के चेन्ज गर्नुपर्छ होइन। यो चेन्ज गरे अनुसारको यहाँ के I think यो टोटल निकालेको जस्तो हो क्या यो होइन। यो हाई प्राइस भनेपछि ओके, यो हाई प्राइस रिटर्न गरे जस्तो छ यहाँ। सो गर्नलाई धेरै कुरा छ। अब मैले यहाँ जे जे अब जस्तै यो आइडिई रन करेन्ट होइन, यस्तो कुराहरू पनि छ। अब यो त सर्टकट की जस्तो लाग्यो। सो अब त्यही हो, गर्नलाई धेरै कुराहरू छ जुन चाहिँ अब तपाईँले मजाले गर्न सक्नुहुन्छ। It's up to you how you wanna do. Sheet one हेरौँ, जस्तै सिट वानलाई यहाँ मार्क गरेर चाहिँ त्यसलाई चाहिँ एउटा इन्क्लुड गरेर चाहिँ उ गरिरहेछ जस्तो छ, डेटाहरू जेनेरेट गरिरहेको जस्तो छ। अनि जे डेटाहरूलाई एनालाइज गरेर एनालिसिस लिएर त्यसको चाहिँ त्यो अनुसारले चाहिँ जेनेरेट भइरहेछ क्या त्यो जुन प्रम्प्टको कुराहरू यताउतिको, जस्तै फाइल एडिट भ्यूहरू यताउति। अब यो कुरा त अब खासै आफैले तपाईँले उ गरिहाल्नुहुन्छ, एक्सप्लोर गरेर मजाले सिकिहाल्नुहुन्छ। मेरो सिकाउने काम भनेको यही कुरा हो होइन। यो तरिकाले चाहिँ गर्न सक्नुहुन्छ, यो यसको फेसिलिटी छ या यसको भनौँ फिचरहरू छ जुन चाहिँ हामीले हाम्रो डेली लाइफमा युज गर्न सकिन्छ, हाम्रो कामको लागि, कन्भिनियन्सको लागि, इन्टुटिभ सहज रूपले चाहिँ in a very intuitive way, एकदम सहज तरिकाले चाहिँ हामीले हाम्रो कामलाई मतलब अप्टिमल रूपमा, एफिसियन्सीको रूपमा चाहिँ हामीले गर्न सक्यौँ क्या।
एकदम सजिलो छ नि त। अब यो मैले भने त जस्तै मानौँ न मलाई अब generate an 100 employee details sample data with a designation of 100 नभने पनि ल मानौँ मैले 50 भनेर मानौँ होइन, मैले 50 designation in ल मानौँ न मैले generate an 50 employee details sample data with a designation in IT or software company मानौँ न। अब यो मतलब एउटा सफ्टवेयर कम्पनी IT कम्पनीमा कुन कुन रोल हुन्छ, डेजिग्नेसन हुन्छ, त्यो हिसाबले चाहिँ अब त्यो एउटा टेबल स्याम्पल डेटाहरू बनाइदिन्छ। I hope so बनाइदिन्छ होला होइन। सो 50 इम्प्लोइको डिटेलहरू क्या, अब जस्तै त्यहाँ होला software developer, software engineer, QA engineer, UI UX designer, front end developer, back end developer, front end engineer, back end engineer, अनि त्यहाँ होला CEO होला एउटा, जुन चाहिँ अब एज अ इम्प्लोइकै उसमा भनौँ न सबैजना इम्प्लोइ नै हो नि, सबैजना काम गर्ने नै हो। सो अभियसली यसले अलिकति टाइम लगाइरहेछ जस्तो छ होइन। I think it is taking very much time है। I think it should be यसलाई रिप्लेस गरिदिन्छ कि जसलाई। Okay, what is the problem? Problem खै त नि कहाँ आयो त? वेयर is the मतलब where is the employee? Fix गरेँ मलाई। ओके, यहाँ आएको रहेछ नि त। सो you can C है, अब यो मैले भनिहालेँ होइन, जस्तै मानौँ न यसलाई के गरौँ, फिक्स विथ एआई गरौँ यसलाई। सो यसरी पनि मैले अलरेडी पहिले पनि भनिसकेँ हो, यो एआईबाट आफ्नो कोडहरूको लागि पनि फिक्स गरिदिने काम गरिदिन्छ, जुन चाहिँ अब यहाँ के हो, कस्तो इरर आएको, कसरी इरर रेज भएको, त्यो हिसाबले चाहिँ जस्तै okay fix it AI, okay accept गरिदिउँ यसलाई। सो you know मतलब अब यो कतिवटा 75वटा बनाइदियो त यार। ए होइन होइन, खासमा 25बाट स्टार्ट, 24, 25बाट स्टार्ट भएर होला। इम्प्लोइको डेटाहरू यहाँ 50वटा जति छ होला। सो अब यहाँ जस्तै स्यालेरी, एक्सपिरियन्स होइन, के के छ जति पनि छ नि, इम्प्लोइ नेम, डेजिग्नेसन, डिपार्टमेन्ट, कुन चाहिँ डिपार्टमेन्टमा डेजिग्नेसन कुन चाहिँ हो, डिपार्टमेन्ट कुन चाहिँ हो होइन। एउटा डिपार्टमेन्ट पनि हुन्छ नि त, एउटा डेजिग्नेसन भनेको रोल भयो, डिपार्टमेन्ट भनेको कुन चाहिँ फिल्डमा या अथवा कुन चाहिँ भनौँ सेक्टरमा या कुन चाहिँ उसमा एउटा डिपार्टमेन्ट हुन्छ नि त। सरी, सेक्टर भनेको छुट्टै कुरा हो, डिपार्टमेन्ट भनेको सेक्टरमै पर्ने हो क्या अरे। एउटा IT sector भन्छ नि, IT सेक्टरभित्र पनि त्यहाँ कुन चाहिँ फिल्ड हुन्छ नि त। सरी, म फिल्ड र सेक्टर चाहिँ एउटा होला, डिपार्टमेन्ट चाहिँ एउटा। डिपार्टमेन्ट भने एउटा अर्गनाइजेसनभित्र पनि त एउटा डिपार्टमेन्ट, धेरैवटा डिपार्टमेन्ट हुन्छ, अनि त्यहाँभित्र पनि एउटा डेजिग्नेसन, रोल, डेजिग्नेसन भनेको चाहिँ रोल, आफ्नो रोल के हो, आफ्नो रेस्पोन्सिबिलिटी के हो, मतलब आफू के चाहिँ एउटा पदमा बसेको छु भन्ने कुरा। डिपार्टमेन्ट भनेको चाहिँ अब यो यो डिपार्टमेन्ट छ भन्ने कुरा हुन्छ नि हो। Hope you guys get the point है। कसरी के गरेर मैले गरिरहेको छु यो कुराहरू आफैले एकचोटि बुझ्नु होला, आफैले प्र्याक्टिस गरेर चाहिँ तपाईँले यो मजाले बुझ्न सक्नुहुन्छ होइन। अनलेस अन्टिल यो तपाईँले आफैले किबोर्ड मजाले टाइप गरेर आफैले माउस चलाएर एक्सप्लोर गर्नु हुँदैन तबसम्म तपाईँलाई यसको अन्डरस्ट्यान्डिङ हुँदैन। भिडियो मात्रै हेरेर, भिडियो हेर्दै हेर्नु हुँदैन भने त झन् अन्डरस्ट्यान्डिङ आउने कुरै आउँदै आउँदैन। सो त्यही भएर चाहिँ भिडियो फुल ड्युरेसन हेर्नु फर्स्टदेखि लास्टसम्म। सो यो कुराले चाहिँ तपाईँहरूलाई अलिकति भए पनि भनौँ न मोटिभेसन मिल्छ होला है। सो या यही नै थियो भिडियोमा। So if you haven't subscribe my channel होइन, सो I think okay होइन। सो त्यही हो, म इन्कग्निटो मोड खोलिदिन्छु सो that मतलब हुन त त्यस्तो खासै यसमा केही पनि ऊ हुने चाहिँ होइन, त्यही भए नि मलाई यो यसरी नै गर्न मन लाग्छ, त्यही भएर। सो त्यही हो, मेरो यो च्यानल छ, यो च्यानल सब्सक्राइब गरिदिनु होला। मन पऱ्यो भिडियो मन पऱ्यो भने लाइक, कमेन्ट र सेयर र सब्सक्राइब पनि गरिदिनु। मैले भने जस्तै कोडिङ विथ प्रसम। सो नयाँ नयाँ भिडियोहरू म राम्रो राम्रो भिडियोहरू हालिरहन्छु र त्यही नै थियो। So hope you guys get the point what I'm talking about. Quadratic एआईले गर्दा हामीलाई स्प्रेडसिट बनाउनको लागि एउटा कुनै पनि एउटा फाइल सिटहरू कुनै पनि डिटेल्सहरू हामीले भनौँ न एकदमै कन्भिनियन्स रूपमा एकदमै सर्ट पिरियड अफ टाइममा एकदमै अप्टिमल तरिकाले एकदमै हुन्छ नि विदाउट स्पेन्डिङ मच टाइम भनौँ न, एकदम लेस टाइम कन्ज्युमिङ छ नि त। एआईले सब कुराहरू गरिदिन्छ, सबै हाम्रो प्रब्लमहरू सल्भ गरिदिरहेछ होइन। सो स्प्रेडसिटमा पनि हाम्रो डेटाहरू टेबलहरू बनाएर हामीले यसरी गर्नु पऱ्यो, डिटेलहरू लेख्नु पऱ्यो। अब जस्तो मैले भनिहालेँ यो जुनै फिल्डमा नै हुन्छ यस्तो चाहिन्छ हामीलाई होइन, डिटेलिङ यस्तो कुराहरू स्प्रेडसिटहरू होइन। सो यही हो, hope you guys get the point. So thank you guys for watching video, then I'll see in the next video.